वरिपरि माछा पोखरी, माछा पोखरीको बीचमा रिसोर्ट। रिसोर्टमा पकाइने सबै परिकार रिसोर्टमै उत्पादन भएको विषादी मुक्त माछा, मासु, तरकारी, अण्डा र दुधका परिकार। यो हो रूपन्देहीको सियारी गाउँपालिका वडा नम्बर 5 स्थित लुम्बिनी प्यालेस रिसोर्टको दृश्य। भैरहवा चोकदेखि करिब 18 किलोमिटर र लुम्बिनीदेखि करिब 12 किलोमिटर दूरीमा पर्छ लुम्बिनी प्यालेस रिसोर्ट। 15 बिघा क्षेत्रफलमा रहेको रिसोर्ट सम्भवतः नेपालकै पहिलो सबैभन्दा ठूलो एग्रो रिसोर्ट हो, जसमा हालसम्म 50 करोड लगानी भइसकेको छ भने समग्रमा 100 करोड लगानी हुनेछ। रुपन्देही मणिग्रामका अर्जुन भुषालले सिंगापुरमा देखेको रिसोर्टको परिकल्पनामा यो रिसोर्ट सञ्चालनमा ल्याउनु भएको हो।
मूल उद्देश्य भनेको यहाँ आउनुभएका सम्पूर्ण ग्राहकहरूलाई अर्ग्यानिक उत्पादन खाना दिने नै हो। कुनै दिन मैले सपना देखेको थिएँ उत्पादन गरेर प्लेटमा बेच्छु भनेर, आज त्यो सपना साकार भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ, मैले पशु पन्छी तरकारी सबै कुराहरू उत्पादन गरिराखेको छु र कन्टिन्यू उत्पादन गर्ने अवस्थामा छु।
रिसोर्टमा अहिले 500 कडकनाथ, लुइचे, लोकल, कोइलर, गिरिराज, उल्टे जातका कुखुरा रहेका छन्। यस्तै 60वटा टर्की, 1000 बटाई चरा, 200 हाँस, 65 बोयर, सिरै, बिटल र जमुनापारी जातका खसी र बोका छन्। 13 बिघा क्षेत्रफलमा रहेको माछा पोखरीमा रौँ, नैनी, कमन, हरास, सिल्भर, बिगहेड, महुर, टिलापिया जातका माछा छन्। दुधको परिकारका लागि रिसोर्टले गाई भैँसी समेत पालेको छ। रिसोर्टका लागि चाहिने सबै परिकारका मौसमी र बेमौसमी तरकारी त्यही उत्पादन हुन्छ।
स्पेसली भन्दा हामीसँग खसी, बोका अनि बट्टाई, टर्की, लोकल कुखुरा र हाम्रो एकदमै भैँसीको शुद्ध एकदम दुध, अनि हामीसँग लगभग एउटा 3-4वटा गाई पनि पालेर हामीलाई चाहिने एउटा ग्रोसरीभन्दा बाहेक, जस्तै खाद्यान्नभन्दा बाहेक दुध भयो, तरकारीहरू भयो, हामी यहीँबाट नै उत्पादन गरेर गेस्टलाई यहीँ जो हामी पुर्याउने हाम्रो मेन एउटा लक्ष्य त्यो छ।
रिसोर्टमा हाल कफी सप, इन्डोर कटेज, अत्याधुनिक बगैँचा, स्तरीय लबी, भ्यू रेस्टुरेन्ट पनि छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।